सारा सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो, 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 आहा कति राम्रो। एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टावक्र संवाद एकल महागीता।
हो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टावक्र संवाद एकल महागीता।
अष्टावक्र माता सीता जन्मभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
एको विश्व तब आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
हो यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
सर्वज्ञता वेद वेशको ज्ञान भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। परोपकार पुण्य आए आहा कति राम्रो, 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 आहा कति राम्रो। गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
हो गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
योगी ध्यानी तपस्वीको गुरु भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
गुरु ब्रह्मा गुरु विष्णु आहा कति राम्रो।
सब्सक्राइब करें और बेल आइकन दबाएं यूट्यूब ऐप पर ताकि आप हमेशा अपडेटेड रहे स्पिरिचुअल मंत्रा के साथ।
हरि ओम।
सम्पूर्ण प्रेमल प्रेमल मित्रहरूमा लगायत सम्पूर्ण कल्याण मित्र यहाँ उपस्थित हजुरहरूलाई यस लुम्बिनी जीवन योग प्रयोगशालामा स्वागत गर्दछु। म गीताञ्जली केसी, कुलेश्वर काठमाडौँबाट जीवन विज्ञानको प्रशिक्षक। अब हामी साधनालाई अगाडि बढाउनको लागि पहिला आफूलाई पहिला सजग, सतर्कता, आफूप्रति फर्केर हामी साधना गर्छौँ। मेरुदण्ड, गर्दन, शिर सिधा रहोस्, हातलाई ज्ञान मुद्रामा राखेर आकाशतर्फ फर्काइदिउँ। आँखालाई आरामपूर्वक एकदमै कोमलपूर्वक बन्द गरिदिउँ। एकदमै आफूलाई हेरौँ, आफूतर्फ म कसरी बसिरहेको छु, मेरो श्वास प्रश्वास कसरी आइरहेको छ। एकदमै सजग भएर आफूलाई लामो गहिरो श्वास लिन्छौँ, श्वासलाई छोडिदिन्छौँ। थाहा पाई पाई त्यो आएको श्वासलाई प्रेमपूर्वक स्वागत गर्दछौँ, गएको श्वासलाई पनि प्रेमपूर्वक धन्यवाद दिन्छौँ। पुरै श्वास, लामो श्वास आउँदा म स्वतन्त्र भएको छु। श्वास बाहिर छोड्दा म एकदमै मुक्त आराम भएको छु। श्वासलाई हेर्छौँ बन्द आँखाले। बाहिर जाँदा म, श्वास बाहिर जाँदा म बन्धनबाट मुक्त भएको छु। श्वास भित्र आउँदा मेरो मुक्ति क्षेत्र मैले देखेँ। यो ब्रह्म मुहूर्तमा लिएको श्वासले मलाई त्यो आनन्द दिइरहेको छ। त्यो भावको साथमा शरीरको प्रत्येक कण कणमा, कोष कोषमा यो श्वासले औषधीय काम गरिरहेको छ। यो पवित्र श्वास मैले लिएको छु, श्वास बाहिर छोडेको छु। पुरै शरीरको याद गर्दै गर्दै अब हामी 3 पटक ओम प्रणव ध्वनिलाई एउटै लयमा एकै साथमा उच्चारण गरौँ। दुवै हात नमस्कार मुद्रामा जोड्छौँ र शिरलाई थोरै थोरै भक्तिभावले हामी शिर झुकाउँछौँ। सूर्य समान तेजस्वी प्राणशक्ति भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गिता नमाम्यहम्। गुरुवन्दना पनि साथसाथै गर्छौँ।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरती माताको चरणमा नमन गरौँ। कृतज्ञता भाव सम्पूर्ण माता पिता गुरुजन, यो धरती माता नेपाल माता सम्पूर्णमा हार्दिक हार्दिक अहोभाव व्यक्त गर्दछौँ। एकैछिन शिरलाई जमिनमा स्पर्श गर्छौँ। बिस्तार सहज हुँदै लामो श्वाससहित सहज। हस्, अहिले हामी लुम्बिनी जीवन योग प्रयोगशालामा हजुरहरू हामी 23 जना हामी यहाँ जोडिसकेका छौँ। सम्पूर्णमा पुनः हार्दिक हार्दिक हृदयदेखि नमन गर्दै गर्दै अब हामी अगाडि बढ्दछौँ। आज हामी मिति रहेको छ आज फाल्गुन महिनाको 9 गते 82 सालको आज शनिबार रहेको छ। नेपाल सम्बत 1146 चिल्लाथो चतुर्थी तिथि रहेको छ, फेब्रुअरी 21 2026। आजको दिनलाई हामीले विशेष सम्झिनु पर्ने हुन्छ। फेब्रुअरी 21 भनेर हामीले मातृ भाषाको यो मातृभाषालाई फेब्रुअरी 21 मा सुरुवात भएको दिन। हजुरहरूलाई मैले यहाँ यो सेयर पनि गर्न चाहन्छु। यो मातृभाषा सर्वप्रथम त बङ्गलादेशबाट आफ्नो भाषा चाहिँ बोल्न पाउनुपर्छ भनेर सुरुवातमा बङ्गलादेशले चाहिँ नि यसको लागि अगाडि सारेको, तर त्यहाँ धेरै व्यक्तिहरू, धेरै मानवहरूको क्षति भयो, मृत्यु भयो। त्यसकारण त्यहाँबाट सुरुवात भएको उन्नाइस सय कति भने 52मा धेरै मानिसहरू मरेपछि त्यहाँबाट सुरु भएको। यो प्रत्येक देशले आफ्नो मातृभाषा बोल्न पाउनुपर्छ भनेर राखिएको यो मातृभाषा चाहिँ नि हाम्रो भाव शक्ति, आफ्नो भाव अभिव्यक्ति गर्ने भाषा रहेको हुन्छ। बच्चाहरूले चाहिँ जन्मिनैदेखि नै घर परिवारबाट आफ्नो भाषा जानेर आएको हुन्छ। संयुक्त राष्ट्र सङ्घले पनि 2000 देखि मात्र मातृभाषाको रूपमा आह्वान गर्न थालिएको। यस दिवसकै माध्यमबाट विश्वका बहुभाषा र बहुसंस्कृतिलाई संरक्षण प्रदान गरेको छ भन्दै यो चाहिँ यसरी आएको सबै भाषाको रक्षा सम्वर्धनमा अर्थपूर्ण शुभकामना व्यक्त गर्दछु। मातृभाषाको प्रत्येक आफ्नो देशको भाषा चाहिँ आफूले बोल्न पाउनुपर्ने भनेर दिएको आज फेब्रुअरी 21 तारिकको दिनमा। आज विशेष दिन। यसरी हामी भाषाको साथसाथै अब हामी गुरुवाणी यहाँ हजुरहरू समक्ष राख्छौँ। यो गुरुवाणी धेरै पटक आइसकेको छ, तर पनि प्रत्येक चोटिमा जतिखेर पनि याद गर्नुपर्ने, जति बेला पनि, जति क्षणमा पनि ध्यानको अग्निमा अहंकारलाई नजलाएसम्म आत्मस्वरूप परमात्मालाई जान्न सकिन्न। गुरुवाणी, गुरु कृपा, यो गुरु कृपा भएपछि यो अग्नि चाहिँ अहंकारलाई जलाउन सकिन्छ, नसकिने होइन। हामीले प्रयास चाहिँ गर्नुपर्छ यो गुरुवाणीको साथसाथमा। अब हामी आजको गर्न गइरहेको आज विधि रहेको छ दीर्घ जीवन योग। दीर्घ जीवनमा प्रत्येक योगले गर्ने विधिले हामीलाई धेरैवटा रोगलाई निर्मूल पार्ने, धेरैवटा रोगलाई जस्तो सुगर रोग भयो, प्रेसर भयो, यी धेरै रोगका विधिहरू यसमा परेका छन्। दीर्घ जीवन बाँच्नु भनेको लामो उमेरसम्म मात्रै बाँच्नु होइन कि त्यो लामो समय जति समय हामी बाँच्न सक्छौँ त्यतिन्जेल हाम्रो स्वास्थ्य चाहिँ सहज बनोस् भनेर गरिने विधि रहेको छ। यो हजुरहरूले देखिरहनु भएको छ। दीर्घ जीवनका लागि सहजता पैदा गर्ने यो सबै कुरा यो आइरहेको छ। अन्त्यमा सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्ने र यसमा चाहिँ गरिन्छ, जस्तो वज्रासनमा बसिन्छ हैन, अर्धचन्द्रासन गरिन्छ, यो जे जे पनि गरिन्छ त्यसमा घुँडा दुखेको छ तर त्यसलाई शल्यक्रिया गरेको छ भने घुँडाको त्यसको लागि चाहिँ आफैले याद गर्नुपर्ने हुन्छ है त। अङ्गहरूलाई सबै मेरुदण्ड, कमर र मुटुमा बढी समस्या छ भने श्वास प्रश्वासमा। यति भन्दै अब हामी शक्ति सञ्चालन गर्दछौँ। थोरै समय 5 मिनट शक्ति सञ्चालन। हजुरहरू सबैजना उठ्नुहोला, उठ्नुहोला। अब मैले सङ्गीत लगाउँछु, सङ्गीत शक्ति सञ्चालनको अगाडि पछाडि गर्छौँ र हजुरहरूको आफ्नो आफ्नो डिभाइसलाई चाहिँ आफैले याद गरेर बन्द गरौँ। हामी त्यो पनि एउटा सजग बन्ने, हामी यहाँ जुममा जम्मा भएका छौँ, त्यो पनि एउटा आफूले गर्नुपर्ने क्रिया रहेको छ। के भयो फेरि? ल, मैले लगाउँदैछु है, यहाँ आवाजलाई ठुलो पार्न लागेको, साउन्डलाई सानो भन्दा। ल, छोड्दै छोड्दै है। अब घुँडालाई छुन्छ, श्वास छोड्दै। पछाडिको खुट्टाले औँलामा ठुलो प्रयास। अब थोरै अब पछाडि झुकेर हातलाई अगाडि। अगाडि झुक्छौँ है, दौडेको जस्तो। अब थोरै लामो लामो फड्को है त, जति सकिन्छ। कम्मरमा हात, दायाँ बायाँ पाउलाई। अब पिठी। दायाँ बायाँ यो हात, दुवै हातलाई शरीर एकातिर, हात एकातिर, पैतालाले टेकेर। छोड्यो। ताली, दुवै हातले मजाले ताली। आँखा बन्द, दुवै आँखा बन्द, मुख बन्द, नासिकाबाट श्वास हालिरहने, छोडिरहने। ताली, दुवै हत्केलामा भएका करेन्टहरू दबिरहेका छन्। यो पनि एउटा योगाभ्यास प्राणायाम हो। श्वास छोड्दै। माथि पनि 1, 2, 3 चक्कर, 2, 3 चक्कर, 2, 3 चक्कर, 3 चक्कर, 3 चक्कर, 3 चक्कर। तल, आहा। दुवै हत्केला मजाले ताली। टक्क रोक्दिउँ, दायाँ बायाँ हातलाई छोडिदिउँ, छोडिदिउँ, सबै छोडिदिउँ। श्वास बढेको छ थाहा पाऊँ, पुरै श्वास बढेको छ, मुटुको धड्कन पुरै बढेको छ। शरीर पुरा न्यानो ताप भएको छ, तातिएको छ। ओह, दुवै नासिकाबाट श्वास बाहिर छिटो छिटो गइरहेको छ। पाउदेखि शिरसम्मलाई याद गर्छौँ। पाउदेखि शिरसम्मको याद गर्दै गर्दा जहाँ जे शरीरमा भएको छ, हलुका भएको छ शरीर, आनन्द भएको छ। श्वास बाहिर जाँदा, भित्र आउँदा, बाहिर जाँदा आनन्द मिलेको छ। याद गर्दै गर्दै बिस्तार बिस्तार आँखा खोल्छौँ। आहा, सबैजना हजुरहरू अब 5 मिनट शक्ति सञ्चालन गर्यौँ, शरीरलाई पुरै तताइसकेका छौँ। अबको विधिलाई सहज हुन्छ, हामी बस्छौँ, सिधा बसेर गर्ने विधि रहेको छ सबै। मैले यहाँ बसेरै देखाउँछु। सबैजना पाउलाई सिधा दण्डासन सिधा पारेर बस्छौँ है त। मैले यहाँ सङ्गीत एउटा सानो लगाउँछु र सिधा पारिदिउँ, दायाँ बायाँ हातलाई राखिदिउँ, दायाँ बायाँ हात। देखिन्छ, यति भयो। सिधा। पाउ देखिएछ है, शिर काटिएको नि केही हुँदैन। यो मैले यहाँ अब हामी घुँडाको पन्जाको, यो खुट्टाको पन्जाको व्यायाम गर्दै घुँडा हुँदै हुँदै गर्छौँ है त। यो पन्जालाई दुवै हात दायाँ बायाँ यसरी टेक दिन्छौँ र पन्जालाई श्वास छोड्ने, यो मचक्क पुरै यसरी चटक्क निचोड्ने, पुरै खुम्च्याउने, यसरी श्वास छोड्दै पुरै श्वास लिने अनि श्वास छोड्ने, खुम्च्याउने, फेरि श्वास लिने, फेरि खुम्च्याउने, मजाले दुवै एकै पटकमा पुरै जति सकिन्छ खुम्च्याउने, फेरि श्वास लिँदा माथि, फेरि खुम्च्याउने, फेरि श्वास लिने, फेरि खुम्च्याउने, फेरि एकपटक खुम्च्याइदिउँ श्वास छोड्दै। अब छोडिदिउँ यो क्रियालाई। यो दुवै पैतालालाई फेरि श्वास पुरा लिन्छौँ, पुरै श्वास लिन्छौँ, तनक्क तन्केको छ, श्वासलाई छोडिदिन्छौँ। फेरि श्वास लियो, तनक्क तन्कायो, छोडिदियो। फेरि श्वास लियो, तनक्क, घुँडाको याद गर्छौँ, पन्जाको याद गर्छौँ, जहाँ जहाँ असर परिरहेको छ त्यसको याद। श्वास लियो, बिस्तारो छोडिदियो। फेरि श्वास लियो, एकैछिन तनक्क तन्कियोस्, छोडिदियो। फेरि श्वास लियो, तनक्क घुँडादेखि थाइसम्मको त्यो मसलहरू तन्किएको छ, अनि छोडिदियो। अब एकपटक फेरि पुरा तनक्क श्वास लिएर तनक्क छोडिदियो। अब यही पन्जालाई हामी घुमाउँछौँ गोल गोल। श्वास लिन्छौँ माथि, घुँडा चाहिँ माथि नउठोस्, फेरि श्वास छोड्दै माथि, श्वास छोड्दै माथि, श्वास छोड्दै माथि, छोड्दै। अब विपरीत पनि है त, विपरीत श्वास छोड्ने, यसलाई यहीँ छोडिदिन्छौँ है त, यसलाई यहीँ छोडिदिन्छौँ। अब एक एक पाउलाई चाहिँ आफ्नो यो नजिक लिएर आउने, नजिक यसरी श्वास छोड्ने, फेरि अर्को श्वास छोड्ने, नजिक ल्याएर। 34, 35, 36, 37, श्वास छोड्दै 38, 39, 40, टक्क रोकिन्छ। अब दुवै पाउलाई नजिक, फेरि श्वास छोड्दै 1, 2, 3, 4, 5, 6, 7, 18, 19, 20। आहा, ल छोडिदिउँ। घुँडाको याद गरौँ त, घुँडा सन्न भएको छ, घुँडाको याद गर्छौँ, घुँडाको याद गर्छौँ। अब हामी यो पाउलाई घुँडासहित गऱ्यौँ। अब हामी सहज तरिकाले पुतली आसन बस्छौँ। यो दुवै पैतालालाई नमस्कार मुद्रामा जोडेर यसरी जोडिदिन्छौँ, थोरै नजिक ल्याउँछौँ है, अलि थोरै नजिक ल्याएर घुँडा दुख्छ भने आफूले सहज तरिकाले गरौँ। राख्छौँ र पुतली आसन। अब दुवै दुवै पाउलाई यसरी हल्लाइदिन्छ। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 है। फेरि थोरै नजिक ल्यायो, फेरि नजिक ल्याएर फेरि यसरी तनक्क आफूलाई दुख्छ भने धेरै नजिक नल्याइकन हलुकासँग गर्न सकिन्छ, दुख्दैन भने नजिक ल्याउँछौँ, समाउँछौँ दुवै पैताला। 1 2 श्वास छोड्ने, 3 4 5 20। फेरि फेरि नजिक ल्याउँछौँ, अलिकति फेरि नजिक ल्यायो, फेरि श्वास छोड्ने। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 17 18 19 20 छोडिदियो। यो क्रियालाई छोडिदिन्छ। याद गरौँ त आफ्नो पाउलाई। अब हामी अर्को क्रिया गर्छौँ, अर्ध पश्चिमोत्तासन भनेर। यो दायाँ खुट्टा मैले दायाँ सिधा राखेँ, बायाँलाई यसरी सुखासनमा राखेँ, सिधा देखिनु भएको छ, सिधा यसरी राखेको छु। अनि हात हत्केला बायाँ यता समाउने घुँडामा, अनि अर्को हातले पुरै यो बुढी औँलालाई छोडेर चोरी औँलालाई र तेस्रो औँलालाई पुरा तनक्क तन्काउने, अर्ध पश्चिमोत्तासन। तनक्क श्वास लिने, एकैछिन रोक्ने, पछाडि कम्मर सिधा रहोस्, माथि हेर्न सकिन्छ, माथि हेर्ने, सिधा रहोस् तनक्क। यो पाउ दुखेको, यो घुँडा दुखेको, यो नसाहरू च्यापिएको, यो पछाडि पुरै सिधा हुँदा पछाडि पनि सहज हुने मेरुदण्ड छोडिदिनु। यो अर्कोतर्फ फेरि यो एउटा सुखासनमा हजुरको डिभाइस खुलेको छ कसको, त्यो अफ गरिदिनु होला है। अब हातलाई घुँडामा राख्छौँ, बुढी औँलालाई छोडेर पुरा तनक्क तन्काउने, माथि हेर्ने, श्वास लिएर एकैछिन रोक्नु। कम्मर पछाडि मेरुदण्ड सिधा रहेको छ, घुँडा सिधा रहेको छ, तनक्क तन्काउने, श्वास लिएर एकैछिन रोक्ने, छोडिदिनु, छोडिदिने। फेरि फेरि गर्छौँ है, एक एक पटक फेरि गर्छौँ। घुँडामा राख्यो, हातले चोरी औँला र माझी औँलालाई समाउँछौँ, श्वास लिएर तनक्क पछाडि शरीर तनक्क, औँलालाई समाएको छु, हात पनि तनक्क, पुरा श्वास लिएर तनक्क तन्काउने, छोडिदिने। अर्कोतर्फ पनि फेरि गर्छौँ है। फेरि हातलाई घुँडामा राख्यो, समाइदियो, समाएर तनक्क तन्काइदियो, श्वास भरेर छोडिदियो। यो क्रियालाई हामी यही छोडिदिन्छौँ। अब पश्चिमोत्तासन गर्छौँ। पश्चिमोत्तासन, बायाँ सिधा, यो दायाँ बायाँलाई यसरी राखिदिन्छौँ र अनि हातले श्वास लिएर भर्दै भर्दै यसरी श्वास लिन्छौँ। पुरै तन्केको छ, दुवै हात तन्केको छ, पाउ पनि तन्केको छ। श्वास छोड्दै छोड्दै पैतालालाई आफूतिर खिच्ने र सकिन्छ ढोग्ने, सकिन्छ भने मात्रै ढोग्ने है। यो पैतालालाई खिच्ने, आफूतिर ढोग्ने प्रयास, श्वास छोड्दै, छोडेका छौँ नि त श्वास, बिस्तार सहज हुने। अब यही क्रियालाई फेरि दायाँ बायाँ दायाँ बायाँ तनक्क श्वास भरेर पुरै हामी तन्केका छौँ। अब श्वास छोड्दै यसरी खिच्ने आफूतिर र ढोग्ने प्रयास, बिस्तार छोडिदिने।
अब अर्को तर्फ पनि गर्छौँ है। सिधा एउटालाई सुखासनमा राखेका छौँ। अब श्वास लियो, माथि पुरै तनक्क शरीर तनक्क, श्वास छोड्दै छोड्दै पन्जालाई आफूतिर खिचेर शिरले घुँडालाई ढोग्ने प्रयास गर्ने है। जति सकिन्छ, सकिन्छ भने पुरै गर्ने, पुरै ढोग्ने, श्वास छोडेर बिस्तारो। अब दायाँ बायाँ श्वास भर्यो, तनक्क तन्कायो अनि श्वास छोडेर दायाँ बायाँबाट श्वास छोडिदियो, बिस्तार सहज। फेरि एक एक पटक गर्छौँ है त यो क्रियालाई, फेरि मजाले गर्छौँ। अब श्वास लिन्छौँ, आफूतिर खिच्छौँ, श्वास छोड्दै बिस्तार सहज। अब दायाँ बायाँबाट श्वास भर्यो, पुरा तन्कियो अनि श्वास छोड्दै यो पैतालालाई आफूतिर खिच्ने प्रयास, शिरले घुँडामा ढोग्ने प्रयास, ढोग्नु, छोड्ने। आहा, याद गरौँ त, आफ्नो पाउलाई याद गर्छौँ। फेरि एकपटक बायाँलाई सिधा माथि श्वास भर्यो, श्वास छोड्दै छोड्दै पन्जालाई आफूतिर तान्नु र शिरले जमिन यो घुँडामा ढोग्ने प्रयास। पुरै तन्किएको छ है, हात तन्किएको छ, पछाडिको भाग तन्किएको छ, घुँडा तन्किएको छ। बिस्तार सहज। अब दायाँ बायाँबाट तनक्क तन्क्यो, श्वास लियो, श्वास छोड्दै दायाँ बायाँबाट खिच्यौँ, पुरै खिच्यौँ, छोडिदियो, छोडिदियो। अब त्यो पाउलाई, खुम्चियाको पाउलाई सिधा राखिदिन्छौँ, सिधा राखिदिन्छौँ, घुँडामा मसाज गर्दै गर्दै। अब माथिबाट श्वास भर्दै पुरै माथि पश्चिमोत्तासन र श्वास भर्यो, तनक्क तन्क्यो, दुवै हात तन्केको छ, पाउ तन्केको छ। श्वास छोड्दै छोड्दै यो पैताला पन्जालाई आफूतिर खिच्ने ढोग्ने प्रयास। बिस्तार सहज। अब दायाँ बायाँबाट है, फेरि दायाँ बायाँ तन्कियो, पश्चिमोत्तासन। पछाडि पनि मेरुदण्ड सिधा छ, हात दुवै सिधा छ, पाउ दुवै तन्किएको छ। श्वास छोड्दै छोड्दै दायाँ बायाँ ढोगौँ। बिस्तार सहज। अब एक एक पटक गर्छौँ अनि छोडिदिन्छौँ है त। फेरि श्वास भर्यो, सिधा तनक्क तनक्क तन्कायो अनि पैताला यो पन्जालाई आफूतिर खिच्यो, आफूतिर खिच्यो। घुँडा चाहिँ सिधा रहोस् है, श्वास छोडेर घुँडा चाहिँ सिधा रहोस्, तनक्क तन्केको छ, बिस्तार सामान्य श्वास। अब दायाँ बायाँ, दायाँ बायाँ श्वास भर्यो पुरै अनि श्वास छोडेर आफूतिर खिच्ने र शिरले ढोग्ने। श्वास पुरै छोडिदिउँ, पेट खुम्चिया छ, पछाडि तन्किया छ, पेट अगाडि खुम्चिया छ, पछाडि पुरै तन्केछ। बिस्तार सामान्य श्वास। यो क्रियालाई हामी यहीँ छोडिदिन्छौँ। अब अर्को क्रिया गर्छौँ है, एकदमै रमाइलो क्रिया रहेको छ। जुन पाउ गर्दा पनि हुन्छ, खुम्च्याएर गर्दा पनि हुन्छ, सिधा पनि हुन्छ, यसरी सिधा पनि हुन्छ, खुम्च्याउन सकिन्छ भने पनि खुम्च्याएर पनि गर्न सकिन्छ। गर्यो, पन्जालाई मजाले तल माथि तल माथि, हातलाई घुँडामा राख्छौँ, श्वास छोड्दै छोड्दै। अब घुमाउने, पन्जालाई पुरै घुमाउने, तल जाँदा श्वास छोड्ने, छोड्ने, श्वास छोड्ने।
अब विपरीत पनि श्वास माथिबाट तल जाँदा छोड्नु। अब छोडिदिउँ, घुँडालाई मसाज गरौँ ताकि यो तेल हातमा रहेको छ, न्यानो तातो, यो हिट पनि हत्केलामा हिट शक्ति भइरहेको हुन्छ, जहिले पनि यहाँ ऊर्जा बनिरहेको छ हत्केलामा। त्यो ऊर्जालाई हामी घुँडामा यसरी मसाज गरिदिन्छौँ, मसाज गरिदिन्छौँ, पैतालासम्म यसरी मसाज गर्ने। अब हामी यो पाउलाई चाहिँ एकदम प्रेमपूर्वक बच्चालाई जस्तो यसरी काखमा लिन्छौँ र अनि दायाँ बायाँ नानीलाई फकाएको जस्तो यसरी हो बाबा भनेर आफ्नो पाउलाई प्रेमपूर्वक गर्छौँ र सकिन्छ भने यो ढोग्ने पन्जा अनि घुँडालाई पनि ढोग्ने, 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 यसलाई बिस्तारो राखिदिन्छौँ। कति प्रेम छ यो पाउ, पाउ छ त मलाई सजिलो भएको छ, जहाँ जान पनि जता पनि पुर्याएको छ यो पाउ। पाउ नहुनेहरूको कथालाई हामीले सुन्छौँ, पढ्छौँ, कति सङ्घर्षपूर्ण रहेको हुन्छ। अब अर्को पाउलाई फेरि राखिदिन्छौँ यसरी, अनि पन्जालाई समाएर तल माथि पुरै श्वास छोड्दै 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 घुमाइदिन्छौँ, श्वास छोड्ने, विपरीत। हत्केलामा तेल न्यानो तापलाई हामी घुँडामा यसरी मसाज गर्छौँ। आहा, विपरीत र यसरी विपरीत पनि गर्छौँ र पाउलाई सिधा यसरी मसाज गर्छौँ प्रेमपूर्वक। पाउलाई पनि यसरी बायाँलाई पनि यसरी हल्लाइदिन्छौँ, एकदमै माया गरेर, एकदमै माया गरेर ढोग्छौँ। श्वास छोड्दै ढोग्ने पन्जा, फेरि घुँडालाई ढोग्ने, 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 बिस्तारो राखिदिन्छौँ। बच्चालाई जस्तो प्रेम गर्छौँ। आफ्नो प्रत्येक शरीरका अङ्गहरूलाई हामी आफैले प्रेम गर्नुपर्ने हुन्छ। अब अर्को चरण रहेको छ। अघि हामीले पुतली आसन गऱ्यौँ, फेरि पनि अब के गर्छौँ, पुतली आसनमा यसरी राख्छौँ, यसरी राख्यौँ अनि यो पाउलाई जति सकिन्छ, सकिन्छ भने मात्रै गर्छौँ है, जतिजनाले सक्नुहुन्छ। यसरी एकैछिन यसरी हल्लायो अनि ढोग्ने प्रयास, श्वास छोड्दै छोड्दै प्रयास गर्ने है, छोड्दै छोड्दै सकिन्छ भने ढोग्नु, सकिँदैन भने यत्तिकै छोड्ने। फेरि नजिक ल्यायो, फेरि ढोग्ने प्रयास, ढोगौँ ढोगौँ। यो ढोग्ने प्रयासमा यो कास कास सबै पुरै तन्किएको हुन्छ, यो जाम भएको सबै मसलहरू खुलेको हुन्छ। फेरि ढोग्नु, पुतली आसनको छोडिदिउँ। फेरि एकपटक गर्छौँ, श्वास छोड्दै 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 ढोग्ने प्रयास। ल, यतिमै छोडिदिन्छौँ हामी है। यदि धेरै घुँडा दुखेको छ भने धेरै फोल्ड नगर्ने, धेरै नखुम्च्याइकन गर्ने है, धेरै नखुम्च्याइकन घुँडा दुखेको छ भने। अब हामी अर्को चरणमा प्रवेश गर्छौँ। यो सबैले गर्न सक्नुहुनेछ, तर धेरै घुँडा दुखेको छ भने अलि विचार गरेर गर्छौँ है। मण्डुक आसन, मण्डुक आसन गर्छौँ हामी, भ्यागुता जस्तै भएर घुँडा टेकेर वज्र आसनमा बस्छौँ। वज्र आसनमा चाहिँ बस्दाखेरि यो जति बेला खाना खाइसकेपछि पनि बस्न मिल्ने आसन, एकदमै सजिलो आसन, पचाउने पाचन शक्तिलाई बलियो बनाउने र सुगरहरू छ भने पनि जाने यो आसन रहेको छ। देखिनु भएको छैन पुरै, ल यतिको छ। अनि यसमा कुर्कुच्चामा बस्ने है त, कुर्कुच्चामा यसरी बस्छौँ अनि मण्डुक आसन भ्यागुता जस्तो दिएको छ यो घुँडा धेरै। अब हातलाई मुठी बनाउँछौँ, यो बुढी औँलालाई यसरी भित्र राखिदिने, मुठी बनाएर नाभि क्षेत्रमा राख्ने, यसरी नाभि क्षेत्रमा राखिदिन्छौँ र अनि श्वासलाई पुरै लिने, अनि छोडिदिने, पुरै छोडिदिने श्वासलाई, पछाडि हिप नउठोस्, शिरलाई चाहिँ जमिनमा यसरी राखेर अगाडि हेर्ने, अगाडि हेर्ने, श्वास छोड्दै 3 4 5 6 7 8 9 10 बिस्तार सहज। घुँडा दुखेको छ भने धेरै नखुम्च्याइकन सहज तरिकाले गरौँ, आफ्नै तरिकाले। अनि फेरि बुढी औँलाभित्र फेरि राखिदिन्छौँ, फेरि श्वास छोड्दै छोड्दै अगाडि दृष्टि। अनि यो पेटको ढुकढुकीलाई याद गर्ने, पेटमा जे आइरहेको छ आफूले अनुभूति गर्ने है। 1 2 3 4 5 6 7 8 9 10 बिस्तार सहज। फेरि एकपटक गर्छौँ है त। मुठी भित्र बुढी औँला राखेर अनि श्वास छोड्यो, अगाडि, पुरा अगाडि हेर्ने, पेटमा पुरै, पेटमा औँला मुठी कसेको छ त्यो याद गर्ने, ढुक ढुक आइरहेको छ अथवा जे भइरहेको छ, अगाडि दृष्टि। 5 6 7 8 9 10 बिस्तार श्वास लिँदै। अब यही क्रियालाई हामी दुई तरिकाले गर्छौँ है। एउटा चाहिँ मुठी भयो, अर्को चाहिँ नि यो हातलाई यसरी राखिदिन्छौँ, पहिला बायाँ अनि दायाँ, अनि यसरी मसाज गर्ने, यसरी पेटमा चाहिँ पुरै मसाज गर्छौँ, पेटमा राखिदिन्छौँ अनि पुरै श्वास छोड्दै छोड्दै तल अगाडि दृष्टि, अनि हल्लाइदिने मजाले, पुरै हल्लाइदिने, दायाँ बायाँ अगाडि पछाडि हल्लाइदिने, बिस्तार सहज। फेरि गर्छौँ है, फेरि यसरी गर्छौँ, राखिदिन्छौँ नाभिमा ठ्याक्कै राखिदिने, अनि श्वास पुरै भर्यो, श्वास छोडिदियो, पुरै श्वास छोड्यो, अनि मजाले मसाज, पुरै मसाज घुमाई घुमाई अगाडि पछाडि पेटलाई पुरै हल्लाइदिने, नाभि क्षेत्र वरिपरि पुरै हल्लाइदिने। ल बिस्तार सहज। अब एक पटक अन्तिम पटक गर्छौँ, नाभिमा राख्छौँ हात, अर्को हात खप्ट्याइदिन्छौँ र पुरै यसरी बन्द आँखा गर्छौँ, श्वास लिँदै छोड्यो श्वास, अनि घुमाइदियो, पुरै हल्लाइदियो, पुरै हल्लाइदियो, घुमाइदियो। यो धेरै पटक गर्न सक्छौँ हामी, यहाँ 3-3 पटक मात्रै गरेका छौँ है। हस्, बिस्तार सामान्य। अब यो क्रियालाई छोडिदिएर अर्को गर्छौँ है। अब यही घुँडा मारेर बसेका छौँ, शशकासन। श्वास पुरै लिएर अनि तल जाँदाखेरि एकहोरो श्वास छोड्दै हा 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 हाँस्दै हाँस्दै तल छोड है त। यसरी श्वास हामी कुर्कुच्चामा बसेका छौँ, श्वास लियो, अब श्वास छोड्दै एकहोरो हा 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 एकहोरो छोडिरहने। बिस्तारो। त्यो हाँस्दाखेरि त्यसरी गर्दा पेट हाम्रो दाबिएको हुन्छ अनि त्यो हल्लाउँदाखेरि भित्र चाहिँ पुरै मसाज भएको हुन्छ है त। शशक आसन, खराय आसन फेरि गर्छौँ है। फेरि श्वास भर्यो अनि एकहोरो हा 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 हा। बिस्तार सहज हुन्छ। अब एक पटक गर्छौँ, फेरि माथि लग्यो हा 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 हा। ल, शशकासनलाई यही छोडिदियौँ हामी। अब बिस्तारो सहज भएर यसरी घुँडाले टेकेर सहज हुन्छ। मलाई देखिरहनु भएको छ। अब कम्मरमा हात राखेर पनि गर्न सकिन्छ। सुरुमा हामी कम्मरमा हात राख्छौँ, बुढी औँलालाई अगाडि राख्दा पनि हुन्छ यसरी। अनि श्वास लिँदै पछाडि जाने, अर्धचन्द्रासन। पुरै श्वास भरौँ अनि पछाडि पछाडि एकदमै सहज तरिकाले है, रिङ्गटा लाग्न सक्छ, बिस्तारा गर्ने, कम्मरलाई झट्ट नलैजाने, बिस्तारो सावधानीपूर्वक। अनि जति जति अलिअलि पछाडि पछाडि श्वास भरिएका छौँ, एकैछिन सामान्य श्वास भए पनि हुन्छ, एकैछिन रोकिने, बिस्तार सहज हुने। फेरि गर्छौँ है, फेरि कम्मरमा हात राखेका छौँ, फेरि गर्छौँ। श्वास लिँदै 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 पछाडि, अघिभन्दा अझै पछाडि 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 श्वास भरेका छौँ, पछाडि पुरै पछाडि, बिस्तार सहज। फेरि गर्छौँ है, कम्मरमा हात पछाडि, श्वास लिँदै पछाडि पछाडि पछाडि, बिस्तार सामान्य श्वास। अब एक पटक चाहिँ गर्छौँ है, यो हातलाई चाहिँ पछाडि समाएर सकिन्छ भने मात्रै, जति सकिन्छ सक्नुहुन्छ पूर्ण रूपमा, मैले जति सक्छु त्यति गर्छु। यो कुर्कुच्चा समाउने, दुवै कुर्कुच्चा यसरी समाएर श्वास भर्दै पछाडि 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 पछाडि, ल बिस्तार सहज हुने। यति नै गर्छौँ है यो अर्धचन्द्रासन। अब अर्को चरणमा हामी जान्छौँ गोमुखासन। गोमुखासन गर्छौँ। गोमुखासन गर्दाखेरि यो पाउ, बायाँ पाउलाई मैले यसरी त्यहाँ कुर्कुच्चामा यसरी बस्यो, कुर्कुच्चा माथि बस्यो, अनि अर्को पाउ चाहिँ त्यही माथिबाट यसरी लग्यो। यो र यो गोमुख जस्तै बनाउन सक्नु पर्यो हामीले, सकिन्छ भने यसरी। अनि हातलाई चाहिँ यो माथि लगेको जुन घुँडा छ त्यसलाई माथि लबाट यसरी, अनि अर्को चाहिँ पछाडि। श्वास लिँदै एकैछिन समाउने प्रयास, पछाडि यो पन्जा, दुवै पन्जा सकिन्छ भने जोडेर समाउने। माथि श्वास भरेका छौँ, एकैछिन माथितिर हेरौँ, माथितिर, पुरै माथितिर हेरौँ, एकैछिन श्वास रोकेका छौँ, बिस्तार सहज सहज हुने। फेरि अर्को तर्फ पनि गर्छौँ है, कुर्कुच्चामा बस्यो अनि अर्कोतिर पुरै बसेर यसरी यो मुख जस्तै सकिन्छ, मुख जस्तै बनाउने। अनि बायाँ यो घुँडा माथि छ, बायाँ हात पछाडि, श्वास लिँदै तलबाट समाउने प्रयास। श्वास भर्यो, माथितिर हेऱ्यो, श्वास भरेर माथि, एकैछिन हेर्नु त सबै दुवै हातको त्यो माथि हातको पुरै तन्किएको छ, पाउ पनि तन्किएको छ, याद गर्छु। बिस्तार सामान्य। फेरि फेरि गर्छौँ, कुर्कुच्चामा बस्छौँ, अर्को तर्फबाट फेरि श्वास लियो, पछाडि अर्को हत्केला समाउनु, अर्को पन्जालाई सकिन्छ समाउने, श्वास भर्दै माथितिर हेर्छ, एकैछिन माथि, एकैछिन स्थिर बसेर तन्केको भागलाई, छातीको भाग तन्केको छ, कुमको भाग याद गर्छौँ, बिस्तार सहज। यो त धेरै पटक गर्न सकिन्छ, यहाँ मैले समयको कारणले गर्दा दुई दुई पटक मात्र गरेको छु। 5-6 पटक पनि गर्ने खाली पेटमा यसरी बसेर यो मुख चाहिँ पुरै गाईको मुख जस्तै बनाउने र यो हात श्वास लिँदै पछाडि अनि अर्को हात तलबाट पुरै समाउने, पुरै छाती फराकिलो भएको छ, याद गर्छौँ। माथितिर हेर्छौँ, श्वास भर्दै एकैछिन श्वास पुरै खुलेको छ, श्वास लिएका छौँ, भित्र श्वासहरू पुरैतिर छरिएको छ। बिस्तारो सामान्य श्वास। अब हामी अर्को चरणमा जान्छौँ, गोमुखासन। यतिमै गर्छौँ, 5-6 पटक पनि गर्न सकिन्छ, हामीले यतिमै गर्यौँ। अब अर्ध मच्छेन्द्र आसन, अर्ध मच्छेन्द्र आसन। यो पाउलाई यसरी सुखासन यसरी ल्याएर गरे पनि हुन्छ, अनि अर्को पाउ सिधा दायाँ बायाँ जुन गर्दा पनि हुन्छ। सुरुमा मैले दायाँलाई लगेँ, यसरी यो घुँडाभन्दा पारी यसरी लग्यो, अनि पारी लग्यो, अनि विपरीत कुइनाले यसलाई ठेल्ने, ठेलेर पछि जमिनमा टेक्छौँ, जमिनमा, अनि अर्को हात श्वास छोड्दै छोड्दै पछाडि, पुरै पछाडि हेर्ने, कम्मरको भाग पेटको भाग पुरै पछाडि बटारिन्छ। श्वास छोड्दै श्वास छोड्दै छोड्दै पछाडि दृष्टि, बिस्तार सहज। फेरि अर्कोतर्फ गर्छौँ। सुखासनमा अर्कोपट्टि अर्को घुँडा यसरी लग्यो अनि दायाँ हातले ठेल्यो, ठेलेर जमिनमा टेक्न सकिन्छ, जमिनमा यसरी टेक्छौँ। श्वास छोड्दै छोड्दै पछाडि पछाडि हेर्ने, पेट पुरै बटारिएको छ, याद गर्नु त। अर्ध मच्छेन्द्र, पुरै पछाडि दृष्टि, श्वास छोडेका छौँ, जमिनमा एउटा हातले टेकिएको छ, बिस्तार सहज। फेरि घुँडालाई यसरी राखिदिन्छौँ, अर्को पाउलाई यसरी फर्काएर राखिदिन्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि यो घुँडालाई समाउँछौँ है, यसले ठेलेर सकिन्छ, यो घुँडालाई यसरी समाउने, अनि श्वास छोड्दै छोड्दै पछाडि फर्किने, जति सकिन्छ पछाडि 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 श्वास छोडेर बिस्तार सहज। फेरि गर्छौँ, फेरि गर्छौँ। यो पारी लग्यो, घुँडा पारी लग्यो अनि ठेल्यो, ठेलेर यसले घुँडा समाउने प्रयास, अनि श्वास छोड्दै छोड्दै बायाँ हात पछाडि कम्मरमा बेर्ने, पछाडि पछाडि श्वास छोड्दै छोड्दै मनमा नै 10 गर्दा पनि हुन्छ, श्वास छोड्दै बिस्तार सहज। यो पनि धेरै पटक गर्न सकिन्छ, यहाँ मैले एक एक पटक गरेको छु। फेरि अब दायाँ पाउ यता राखिदिन्छौँ। अब फेरि घुँडा समाउने, घुँडा समाउने अनि हातलाई पछाडि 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 बिस्तार सहज। अब यो क्रियालाई फेरि अर्को यसरी गर्छौँ। अब के गर्छौँ भने अब चाहिँ घुँडा पनि छोडिदिन्छौँ, जमिनमा पनि छोडिदिन्छौँ, कुइनाले यसरी घचेटेर यो पिँडौलालाई समाउने प्रयास, टक्क पिँडौलालाई समाएर अनि अर्को हात श्वास छोड्दै छोड्दै पछाडि पछाडि मनमा नै गर्ने, मनमा नै 1 2 3 4 गरेर 10, बिस्तार सहज। फेरि यो त्यस्तै गरिदिन्छ है, लग्यो अर्को तर्फ टक्क राखिदियो, कुइनाले यसरी ठेल्यो अनि पिँडौलालाई यसरी टक्क समाउनु, अनि अर्को हात श्वास छोड्दै छोड्दै पछाडि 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 मनमा नै 1 2 3 4 5 6 7 8 9 10, यसरी छोडिदिन्छौँ। यो क्रियालाई हामी यही छोडिदिन्छौँ। लामो श्वास लियो, यो क्रियालाई यही छोडिदिन्छौँ। अब अर्को चरण रहेको छ, फेरि उपचरण, फेरि हामी वक्रासनमा बस्छौँ। एउटा पाउ यसरी सुखासनमा राख्यो, जुन राख्दा पनि हुन्छ, अर्कोलाई यसरी फेरि खप्याएर यसरी राख्ने वक्रासन। यो सुखासनमा भयो, अर्को चाहिँ पुरै फोल्ड गरेर राख्ने। अनि जुन सुखासनमा रहेको छ त्यतातर्फ चाहिँ हातलाई पछाडि पछाडि मोडिँदै जाने, अनि सकिन्छ भने पछाडि मोडिसकेर यो खुम्च्याको औँलालाई चाहिँ समाउने प्रयास गर्छौँ है। सकिन्छ भने मात्रै, श्वास छोड्दै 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 सकिन्छ भने समाउँ, यसरी समाउँ र जमिनमा ढोगौँ, जमिनमा ढोगौँ, बिस्तारो श्वास छोड्दै छोड्दै जमिनमा ढोगौँ, बिस्तारो सहज हुने। फेरि अर्कोतर्फ पनि त्यस्तै गर्छौँ, एउटा सुखासनमा राख्यो अनि अर्को फोल्ड गर्यो, यसरी यसरी। यो कुर्कुच्चा आफ्नो नजिक राख्यो यसरी, अनि पछाडि श्वास छोड्दै छोड्दै जाने, छोड्दै छोड्दै जति सकिन्छ पछाडि मोडिने, श्वास छोड्दै छोड्दै, अनि अर्को पाउको औँलालाई समाएर, समाउन सकिन्छ भने यसरी समाउने, यसरी, अनि ढोग्ने, जमिनमा ढोग्ने, श्वास छोड्दै बिस्तारो सहज, सजिलोसँग है, अप्ठ्यारो गरेर नगरौँ क्रिया। अब फेरि एक एक पटक गर्छौँ है यो वक्रासन। फेरि अनि यसरी लग्यो, यो कुर्कुच्चा आफूतिर राख्यो अनि घुँडा मारिदियो, र मार्यो, अनि श्वास छोड्दै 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 पछाडि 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 जमिनमा ढोग्नु, बिस्तारो ढोग्ने प्रयास। पुरै यो कम्मर पेटको भाग कपडालाई निचोरेको जस्तो पुरै बटारिएर निचोरेको छ। अब फेरि फेरि गर्छौँ है, एउटा सुखासन, एउटा घुँडाले यसरी गरेर फेरि अब श्वास छोड्दै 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 श्वास छोड्दै छोड्दै पछाडि समाउन सकिन्छ भने समातेर ढोग्ने प्रयास, बिस्तारो सामान्य श्वास हुँदै हुँदै सहज अवस्थामा आउने। यति नै गर्छौँ है अहिले, यो चाहिँ यति नै गर्छौँ। अब हामी अर्को चरणमा प्रवेश गर्नुपर्छ। अर्को चरण रहेको छ कपालभाती रहेको छ। हामीले यो कपालभाती चाहिँ 108 पटक चाहिँ गर्छौँ। हातलाई अपान मुद्रामा राखिदिन्छौँ र अनि श्वास अपान मुद्रा यसरी तिनवटा औँला जोड्छौँ, कान्छी औँला चोरी औँलालाई छोडिदिन्छौँ, राखेर घुँडामाथि राख्छौँ। अनि त्यो मलद्वारलाई सकेसम्म अश्विनी क्रियाको साथमा मलद्वारलाई खुम्च्याउने प्रयास, प्रत्येक श्वासमा खुम्च्याइदिने यो क्रिया गर्छौँ हामी। 108 पटक गर्छौँ है त। तयारी, अपान मुद्रा, मेरुदण्ड, हजुर यो तिनटा यसरी है त। चोरी औँलालाई छोडिदिने, कान्छी औँलालाई छोडिदिने, घुँडामाथि यसरी राख्ने। हस्, मैले यहाँ सङ्गीत लगाउँछु। यो अपान मुद्रा चाहिँ धेरै, अपान मुद्रा कपालभाती पनि धेरै लामो समयसम्म 5 मिनटभन्दा बढी गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। 108 पटकसम्म हामी गर्छौँ है त। श्वास छोड्दै छोड्दै। पेट चाहिँ दाब्ने।
आँखा चाहिँ बन्द गरेर गर्छौँ है, आँखा बन्द गरेर गर्छौँ। एकदमै आरामले। पुरै अक्सिजन आफूबाट भित्रबाट फाल्ने। यो फालिसकेपछि ममा शुद्ध अक्सिजन प्रवेश हुन्छ। पेटभित्र दाब्ने, नासिका खुम्चेको हुन्छ, श्वास दुवै नासिकाबाट फ्याल्ने। फोक्सो र मुटुको कार्यक्षमता पुरै बलियो हुन्छ। पुरै अक्सिजन शरीरमा प्रवाह भइरहेको हुन्छ। मनलाई शान्त सहज शरीर सजिलो बन्छ। अश्विनी क्रिया घोडाको जस्तै, घोडाले जस्तै आफ्नो मलद्वारलाई भित्र बाहिर पुरै खिच्ने, पुरै खुम्च्याउने प्रयास गर्दै जाँदा अन्त्यमा आफै आफै भइरहेको हुन्छ। आँखा बन्द, श्वासलाई छोड्ने मात्रै प्रयास। प्रत्येक श्वास छोड्दा पेटलाई खुम्चाइदिने। एकदमै सहज तरिकाले गर्ने है, अप्ठ्यारो नहोस् कति पनि। पुरै पेटको भाग खुम्च्याउने, खुम्च्याउने, खुम्च्याउने। पेटलाई श्वास छोड्दा पेट दाबिएको होस् है, श्वास छोड्दा चाहिँ पेट पुरै खुम्चेको होस्। हो, पेट पुरै खुम्चेको छ, श्वास बाहिर गएको छ, अपान मुद्रा, आँखा बन्द। टक्क रोकिदिन्छौँ, छोडिदिउँ, टक्क छोडिदिउँ, छोडिदिउँ। हातलाई अपान मुद्राबाट ज्ञान मुद्रामा राखिदिन्छौँ, छोडिदिउँ। श्वास प्रश्वास पनि सामान्य रहोस्। आँखा बन्दै छन्। अब सबै कुरा छोडिदिन्छौँ हामी। अन्तिम यो प्रसाद ग्रहण गर्ने समय, प्रसाद लिने समय, गुरु कृपा, ईश्वर कृपा, जे गरिरहेका छौँ उहाँहरूको कृपाको लागि मैले पुरा पुरा प्रयास गरेँ, जति सके प्रयास गरेँ। गुरुदेव ईश्वर प्रसन्न हुनुहुन्छ। अब हामी सिधै ऊर्जा ध्यानमा जान्छौँ। सिधै ऊर्जा ध्यान। जुन आसनलाई सहज लाग्छ त्यही आसन हामीले लिन्छौँ, त्यही आसनमा पूर्ण तरिकाले सहज भएर बस्छौँ। जुन आसन सहज हुन्छ, रेस्टरुम जानु छ, न्यानो कपडा लिनु छ, त्यो जस्तो लाग्छ हामी खडासनमा मात्रै जाँदैनौँ, सुखासनमा हातलाई ज्ञान मुद्रामा राखिदिन्छौँ, ज्ञान मुद्रामा राखिदिन्छौँ हातलाई आरामका साथ, पुरै आरामका साथ। मेरुदण्ड गर्दन यदि कतै झुकेको छ भने पनि हामी मिलाउँछौँ, सिधा टपक्क राखिदिन्छौँ, एकदमै अलिकति पनि नखुम्च्याइकन, दायाँ बायाँ अगाडि पछाडि कतै नजाओस्। सिधा हातलाई ज्ञान मुद्रामा पुरै शान्त स्थिर। अब सुखासनमा अलिक गाह्रो छ, धेरै बेर भयो बसेको भने हामी सब आसनमा पनि जान्छौँ। शरीरलाई धरती माताको चरणमा छोडिदिउँ, हलुकासँग छोडिदिउँ। दुवै हात दायाँ बायाँ आकाशतर्फ फर्काएर राखिदिन्छौँ। पाउलाई 1 फिटको फरकमा छोडिदिन्छौँ। हजुरहरू आसन वज्रासनमा बस्न सक्नुहुनेछ, पद्मासनमा, अथवा जुन आसन आफूलाई त्यो आसन बस्दा मलाई आराम मिल्छ भने त्यो आसनमा बस्छौँ। पुरै शान्त, पुरै शान्त, शान्त। शरीर पुरै शरीरको याद। भर्खरै हामीले कपालभाती गर्यौँ, त्यसको पनि याद गर्छौँ, मात्र याद गर्छौँ। एकछिन अगाडि मैले गरेको क्रिया जे गरेको छु त्यसको याद गर्छौँ। बिस्तारै आफ्नो शरीरतर्फ निहाल्छौँ। बिस्तारै त्यो क्रियाबाट आफ्नो शरीरतर्फ निहाल्छौँ। म आफू कसरी बसिरहेको छु, कुन आसन मैले लिएको छु, कुन वस्त्र, कस्तो वस्त्र मैले पहिरेको छु, सहज भएको छु, पुरै सहज चकमन्नता, पुरै शान्त, शान्त। मेरो शरीरभरि सूर्यको प्रकाश फैलिरहेको छ। मैले शरीरमा न्यानो तापको महसुस गरिरहेको छु। लामो श्वास लिन्छौँ स्वतन्त्रका साथ, लामो श्वास छोडिदिन्छौँ, सबै कुराबाट मुक्त। म सबै कुराबाट मुक्त। लामो श्वास लिन्छौँ प्रसन्न, लामो श्वास छोडिदिन्छौँ। म सबै दुःख पीडाबाट मुक्त, मात्र म छु। पुरै प्रकाश मेरो वरिपरि त्यो किरण फैलिरहेको छ। वातावरण पुरा शान्त रहेको छ। कतै कतै चराको आवाज, चरा कराएको आवाज, मनुष्यको आवाज त्यो मेरो कानमा श्रवण भइरहेको छ। अथवा कतै मन्त्रोच्चारण उच्चारण ममा मेरो श्रवणमा आइरहेको छ। मात्र मैले अनुभूति गर्ने। पुरै शान्त स्थिर, कति पनि दायाँ बायाँ हलचल गर्ने छुइनँ। बाँकी समय सबै मैले आफ्नो अनुकूल समयलाई मैले ध्यानमा लगाइरहेको छु। मुख बन्द छन्, आँखा कोमल बन्द रहेको छ। बन्द आँखाले चारैतिर फैलिरहेको त्यो प्रकाशलाई याद गर्छौँ। देखिरहेको छु मेरो वरिपरि चारैतिर प्रकाश आइरहेको छ। म पुरा न्यानो महसुस गरिरहेको छु। मुख बन्द छ। त्यो बन्द मुखमा मेरो आइरहेको मेरो त्यो स्वाद मैले पाइरहेको छु। मलाई थाहा छैन त्यो कस्तो स्वाद हो, तर मलाई आनन्दको स्वाद आइरहेको छ। मेरो शरीर पुरै आनन्दित बनिरहेको छ। शिरमाथि मेरो पुरा पुरा माथिदेखि त्यो ऊर्जा शिरमा सलबलाइरहेको छ। त्यो बिस्तार बिस्तार मेरो शिर हुँदै गर्दन, कुम चारै मेरो शरीरभरि बिस्तार बिस्तार त्यो ऊर्जा आइरहेको छ। भित्र मैले आनन्द महसुस गरेको छु। बाहिर पनि त्यो ऊर्जाको महसुस मलाई भइरहेको छ। याद गरौँ त, म अहिले कसरी धैर्यता, स्थिरता बने। त्यो मेरो आफ्नै ऊर्जा अहिले पुरा पुरा फैलिरहेको छ। पुरै शान्त, पुरै शिरदेखिको ऊर्जा मेरो वरिपरि फैलिरहेको छ। म त्यो ऊर्जाभित्र प्रवेश गरेँ। त्यही ऊर्जामा म प्रवेश भएको छु। मात्र मैले महसुस म आफू ऊर्जामा प्रवेश भएको छु। म त ऊर्जा पो रहेछु। पुरै शान्त बन्द आँखा, मात्र ऊर्जा। मेरो शरीरले पुरै बाहिरको चिसो न्यानो जे भएको छ त्यो पनि अनुभूति मैले पाइरहेको छु। शीतलताको अनुभूति, न्यानोपनको अनुभूति जस्तो भएको छ त्यसलाई याद गर्छु। बन्द आँखा छन्, पुरा याद गरौँ, याद गरौँ त। बाहिर शीतल न्यानो, म एउटा ऊर्जा जसले भित्र पनि मुटुको धड्कन, श्वासको आवाज मैले थाहा पाइरहेको छु। मेरो शरीर हराएको छ, पुरै गायब भएको छ, मात्र महसुस भएको छ। म चेतना रहेछु, म पुरै चेतना रहेछु। यही चेतनामा, यही आनन्दमा, यही यो शान्ति भावमा पुरै खाली शून्य, म शून्यतामा प्रवेश गर्दै गर्दै सूक्ष्म बनेको छु। पुरै सूक्ष्म बन्दै बन्दै यसैमा ध्यानस्थ बन्छु, यसैमा हराएँ, यसैमा रमाएँ, यही ऊर्जामा म बिलाएँ। हरि ओम तत्सत्।
दुई आँखा बन्द गरेर हेरे, दुई आँखा बन्द गरेर हेरे, अन्तर हृदयमा पसेर हेरे, कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे।
ध्यानस्थ बन्न चाहनुहुने मित्रहरू लामो समयसम्म ध्यानस्थ बन्न सक्नुहुन्छ।
उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो,
ध्यानबाट बाहिर निस्कन चाहनुहुने मित्रहरूले लामो गहिरो श्वास लिन्छौँ।
उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो
ध्यानबाट बाहिर निस्कन चाहनुहुने मित्रहरूले लामो गहिरो श्वास लिन्छौँ। हात पाउका औँलाहरूलाई बिस्तारै चलाइदिन्छौँ।
हात पाउका औँलाहरूलाई बिस्तारै चलाइदिन्छौँ।
भित्र म हुँ या म भित्र ऊ हो।
एकदमै स्थिर बसेर है, बिस्तार नहल्लिकन एकदमै बिस्तार
फैलिनु सुगन्ध बाहिर भित्र अस्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ।
शवासनमा जानुहुने मित्रहरू बिस्तार दायाँ कोल्टो बायाँ हातको सहाराले सहज अवस्थामा बस्छौँ। हातलाई ज्ञान मुद्रामा राख्यौँ। आँखा कोमल बन्द नै रहोस्। मेरुदण्ड गर्दन शिर सिधा रहोस्। मेरुदण्ड गर्दन शिर सिधा रहोस्। लामो ध्यान बस्न चाहनुहुने मित्रहरू ध्यानस्थै बन्न सक्नुहुनेछ। अब हामी 3 पटक ओम प्रणव ध्वनि उच्चारण गर्दछौँ। एकदमै आरामले हातलाई ज्ञान मुद्रामा राखेका छौँ।
यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा।
ध्यानबाट बाहिर निस्कने प्रयास भइसकेको छ। अब 3 पटक ओम प्रणव ध्वनि उच्चारण सुरु गरौँ। सबैजनाले एउटै लयमा।
यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा।
आ
न बनाउन सक्छु, न बिगार्न सक्छु, न पाउन सक्छु, न गुमाउन सक्छु।
आ
अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान। त्यो पूर्ण भित्र अपूर्ण चढाए, उसैमा रमाए, उसैमा बिलाए, उसैमा हराए, उसैमा बिलाए, उसैमा हराए, उसैमा बिलाए।
आ। दुवै हात नमस्कार मुद्रामा जोड्छौँ र शिरलाई थोरै झुकाएर हामी गुरु वन्दना एउटै लयमा गर्छौँ। सबैजनाले सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरती माताको चरणमा नमन गरौँ। धन्यवाद अहोभाव व्यक्त गरौँ। नमन गरौँ बिस्तार गर्दै गर्दै बिस्तार लामो श्वास सहित सहज अवस्थामा आउँछौँ। दुवै हत्केलालाई पुरा पुरा रगड्दिन्छौँ। यो ध्यानबाट आएको ऊर्जा मेरो हत्केलामा भइरहेको छ। न्यानो ऊर्जा मैले आफूमै समाहित गर्दछौँ। त्यो ऊर्जा म भित्र प्रवेश भइरहेको छ। यो भावको साथसाथमा हामी हत्केलामै बिस्तार आँखा खोल्दै खोल्दै हत्केलालाई हेर्छौँ। पुरै मुस्कानका साथ, खुसीका साथ म प्रसन्न भएको छु। भित्रदेखि मैले आनन्द प्राप्त गरिरहेको छु। बाहिर मात्र होइन कि म भित्रैबाट खुसी भएको छु भन्दै भन्दै बिस्तार हामीले आँखा खोल्यौँ। समय त अगाडि बढिसकेको छ, 6 बज्न 5:59 भएको छ। तर पनि आज शनिबार, हामी अरू बेला हामी हजुरहरूसँग बोल्ने समय थोरै भएकोले आज 5 मिनट बढी लिन्छौँ र यहाँ हजुरहरूलाई लागेको यो लुम्बिनी जीवन योग प्रयोगशालामा हजुरहरूलाई कस्तो अहिलेसम्म अनुभूति भइरहेको छ, हामी एकजना बढीमा दुईजना यति मात्रै, हामी हिजो अस्ति बोल्नु नहुने अथवा बोल्न इच्छुक हामी प्रेमल मित्रहरूले ह्यान्ड रेज गर्न टाइम लाग्छ भने सिधै अनम्युट गरेर बोल्न सक्नुहुन्छ। केही लागेको छ भने, केही यस्तो सुधार गर्न पाए हुने थियो अथवा जे भए पनि आफूलाई लागेको अनुभूति मात्रै भन्ने हो। हस्, यहाँ सबैजना ध्यानस्थै हुनुहुन्छ, ध्यानबाट उठ्नु भएको छ। यहाँ हाम्रो ओम कुमारी शर्माज्यू र वासनाज्यू, हजुर, ल मैले वासनाज्यूलाई कता हुनुहुन्छ? ल उहाँले वासनाज्यूलाई मैले अनम्युटको आस्क टु अनम्युट पठाएको छु, बोल्नु होला है। लागेको अनुभूति अथवा यहाँ अहिले हामीलाई यतिन्जेल भएन। यहाँ मैले पठाएको छु त के भयो? आस्क टु अनम्युट भनेर पठाएको छु, भएन। ल कसरी भएन त? यो मैले पठाएपछि त यो हुनुपर्ने। आएन, त्यहाँ केही आएन। हुन्छ, ठिक छ। शिव सुशील पहाडीज्यू, ल हजुरलाई मैले पठाएँ त। सुनिरहनु भएको छ कि छैन है? छैन भने ठिक छ। ओम कुमारी शर्माज्यू, ल हजुरलाई मैले अनम्युट गरेँ। हजुरको किन यो अनम्युट भएन छ हो? ल भयो, हजुरको चाहिँ भयो।
हरिओम।
हजुर, हरिओम। हजुर।
सबै कल्याण मित्रहरू लगायत सबै मित्रहरूमा मेरो हरिओमको नमन।
हजुर, हरिओम।
सबै राम्रो छ, एकदम राम्रो भयो। मलाई यो चाहिँ आओस् भने जस्तो लागिरहेको थियो, आज ठ्याक्क आयो क्या। मण्डुकासन यस्तो यस्तो चाहिँ आएको छैन, धेरै दिन भयो भन्दै थिएँ म, तर आयो अनि गर्न पाइयो, खुसी लाग्यो, धेरै धेरै राम्रो छ, राम्रो भयो।
हजुर। हजुर। पुरा पुरा गर्नु भएको थियो। हजुर एकदमै आनन्दले गरिरहनु भएको थियो। हस्।
राम्रो भयो।
हजुर।
हजुर। हजुर।
के हजुरलाई ध्यान लाग्यो कि लागेन? ध्यान भइरहेको छोटो समय छ कि ध्यानको समय लामो विधि भएकोले।
ध्यान चाहिँ मलाई त्यति लाग्दैन, जसै गर्दा पनि लाग्दैन। अनि एकछिन त बस्छु अब, जसरी भए पनि ध्यान लागे पनि नलागे पनि, तर राम्रो छ।
हजुर। हजुर, प्रयास त भइरहेछ।
राम्रो छ, गराइ एकदम राम्रो भयो, काहीँ केही भएन, एकदम राम्रो।
हजुर। हजुर, यस्तो के ध्यान चाहिँ मलाई अहिले गर्यो, अहिले मलाई ध्यान चाहिँ कहाँबाट कसरी लाग्छ? यो त साधना त वर्षौँ वर्षौँ लाग्छ होइन? हामीले ध्यानको साधना बस्यो लाग्दैन, भोलि लाग्दैन, यो लाग्दैन कि भनेर छोड्ने बेलासम्म पनि लाग्दैन के अझै त्यो।
लाग्यो कि लागेन भन्नाले चाहिँ मैले लागेन भने मात्रै हो, नभए म बस्न त सधैँ बस्छु नि।
हजुर। हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
त्यही हुन्छ।
रेगुलर छिट्टै पनि आउनुहुन्छ बिहान। हस्, समय धेरै अगाडि बढेको छ, 4 मिनट भइसकेको छ। सुलोचना श्रेष्ठजी बोल्नुहुन्छ, हजुरसँग बोलेँ। ल ल, मैले अनम्युट पठाएँ। ल, आज ढिला भए पनि के फरक परेर, आज कतै जानुपर्ने होइन, अफिस जानुपर्ने होइन। ल आयो, भएछ भएछ।
हरि ओम।
हरि ओम।
सम्पूर्ण लगायत प्रेमल मित्रहरूलाई मेरो हार्दिक हार्दिक नमन।
हजुर। हजुर।
मेरो त्यस्तो त छैन, यहाँ सबै एकदम राम्रो छ। म अब के अरे अहिले उहाँ दिदीले भन्नुभएको जस्तै मलाई पनि ध्यान त तुरुन्तै लाग्दैन, अब अलिक चञ्चल मन नै हुन्छ।
हजुर।
तर अब जस्तो अब के अरे यो अलिकति यस्तो आसनहरू गरे बेला चाहिँ त्यति बेर चाहिँ मलाई यो ढाडले गर्दाखेरि एकदम सुतेरै यो घुँडा पनि धेरै खुम्चाउनु नभएकोले अनि मलाई सुतेर गर्नु मन लाग्छ।
हजुर। हो। हजुर।
सुतेरै गर्दा पनि मलाई त्यसरी निन्द्रा चाहिँ कहिले कहिले अहिलेसम्म 4-5 चोटि चाहिँ मलाई त्यस्तो म तन्द्रामा ध्यानमा त्यसरी गएको छु।
हजुर। ए।
मैले अहिले भन्न चाहेको चाहिँ अब हजुरले मलाई उ गरिदिइहाल्नुभयो। मैले भन्न चाहेको के भने यो हामी सुरुमा यो आफ्नो लागि गर्छौँ नि सूर्य समान तेजस होइन, अब सायद अरू अरू प्रेमल मित्रहरूलाई आउँछ होला, तर मलाई चाहिँ नआउने हुनाले यहाँहरूले चाहिँ आफूले दोहोऱ्याएर एकैछिन टक्क रोकेर जस्तो म हजुरले भन्दाखेरि त्यसपछि म भन्न सकौँ, त्यति मात्रै सबै प्राय गरिदिनुहुन्न।
हजुर। ए बिस्तारमा। हजुर।
अब कल्याण मित्र शान्त प्रधानले गरिदिनुहुन्छ।
हजुर।
अनि उहाँको उसमा पनि अब यस्तो यो मन्त्रहरू भनेको चाहिँ हामीले जे पाए उही त्यो भनेर हुँदैन भन्ने मैले सुन्नमा आएको छु बच्चादेखिकै।
हजुर।
प्रष्ट गर्नुलाई चाहिँ हामीले यो लामो पनि छैन, यसो 10-15 दिन चाहिँ सबैले दोहोऱ्याउ भनेर एउटा हामीलाई दोहोऱ्याउने मौका दिनुभयो भने धेरै धेरै राम्रो हुन्छ। मेरो चाहिँ यति यहाँहरूलाई नम्र निवेदन।
हजुर, एकदमै राम्रो, कति राम्रो सुझाव हो त। यसरी आयो भने हामीले अब अर्कोचोटि गर्न पाइयो नि, यस्तो रहेछ भनेर। हस्, हजुरलाई धेरै धेरै, हजुरले सुझाव दिनुहुन्छ र हामीलाई सजिलो भएको छ। हस्, धेरै धेरै धन्यवाद हजुर। हस्, अब हामी सिधै सर्वमङ्गल भावको लागि, अब भोलिदेखि हामी त्यस्तै गर्छौँ, सर्वमङ्गल भावको लागि जान्छौँ। हातलाई नमस्कार मुद्रामै राखिदिउँ, शिरलाई थोरै झुकाइदिउँ भक्ति भावले। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ खुसी रहून्, सबैले दीर्घ जीवन प्राप्त गरून्। त्यो दीर्घ जीवनमा पनि स्वस्थ, आनन्दित, आरोग्यता बढोस्, यो भाव सबैको हृदयमा बनिरहोस्। यसका लागि हामी आफू निमित्त बन्न सकौँ, हामीले गरौँ, अरूलाई पनि सिकाउँ, गराउँ, अरूको सिक्ने प्रयास गरौँ। यति भन्दै भन्दै आजको यो दीर्घ जीवन योग यहीँ समापन भएको छ। भोलि फेरि हामी 4:30 मा उपस्थित भइसकेका हुन्छौँ। हजुरहरूको सुझावलाई सिरोपर गर्दै गर्दै आज हामी सङ्गीत बजाउँदैनौँ, बिदा हुन्छौँ। हरि ओम। हस्।